ढुङ्गामा चिप्लिन्छ कि फेरि यार है, बाटो यस्तो डेन्जर छ। कसरी आयो स्कुटी यस्तो बाटोमा यार? गयो त गयो। ओहो ओहो आमामा यार, ओहो पुल हल्लिन्छ क्या हो, डेन्जर लामो रहेछ नि त यो पुल त। म त साइड कतै हेर्न पाइनँ मैले त, अगाडि मात्रै हेर्नु पऱ्यो मैले होइन। आमामा यार,
तल त नखस्यो होला नि।
तल कहाँ खस्छ यस्तो जालीबाट त। ओ ओइ यही हो नि त पोलेङ जाने पुल, यही हो नि है। कताबाट झर्ने बाटो छ नि त, फेरि उता अलिक उताबाट के हो। यो चाहिँ भोल्टार बजार नै हो। उता दाहिने गयो भने चाहिँ पोखरा, सिधा गयो भने चाहिँ उता दुई पिप्ले दमौली जाने बाटो। हामी चाहिँ दमौली जाने बाटो जाँदैछौँ आज। आज चाहिँ हामी मौरी पुर्याउने क्रममा हामी रूपा गाउँपालिकाको माउ डाँडा भन्ने ठाउँमा जाँदैछु। यो सुन्दर बजारको खरेदेखि हामी कोइराला फाँट भोलेटारसम्म पुग्छु। भोलेटारबाट हामी बाटो कस्तो छ, हामी एकचोटि कताबाट जाने माउडाँडा भन्ने ठाउँमा हामी एकचोटि सोध्छु। सोधिसकेपछि हामी आफ्नो बाटो लाग्छु। यो चाहिँ मध्यपहाडी लोकमार्गको बाटो हो। यो चाहिँ धमाधम पिच हुँदैछ अहिले यतिखेर चाहिँ। कस्तो चिसो अहिले फागुनको आज 16 गइसक्यो, तर अझै पनि चिसो छ। चाहिँ चिसो पानी पर्यो। तर आज मौरी लान त ठिक भयो कि दिन त है, पानी पऱ्यो गर्मी भएन, चाका चाहिँ खस्दैन आज। तर सजिलै भयो आजको दिन चाहिँ। तर मान्छेलाई पो मार्ने भयो पानी पऱ्यो भने। यस्तै बाटो फेरि। हामी भोलेटार बजार आइपुग्न लाग्यो। त्यहाँबाट हामी एकचोटि बाटो सोध्छु। हामी माउडाँडा गाडी चाहिँ अगाडि गइसकेको छ। आज अलिकति चिसोको दिन छ आज चाहिँ, कोही ठाउँमा पानी पर्ने कोही ठाउँमा नपर्ने भइरहेको छ आजको दिन चाहिँ। तर ठिकै छ, काम गर्ने मान्छेलाई घाम पनि चाहिँदैन, घाम पनि खोज्दैन, पानीले रुझाउँदैन। आज हामी चाहिँ मौरी पुर्याएर भ्याइसम्म पोखरा जान्छु। अलिकति काम छ पोखरामा। बाइकमा अलिकति समस्या आएको हो कि जस्तो लाग्छ मलाई। एकचोटि देखाउँछु बाइक। न्युट्रलमा स्टार्ट हुने, अरू गियरमा चाहिँ स्टार्ट नहुने भइरहेछ। हामी भोलेटार बजार प्रवेश गरिसकेको छौँ हामी चाहिँ। बुलेट हावा चेक गरौँ एकचोटि है। यो चाहिँ भोलेटार बजार नै हो। यता दाहिने गयो भने चाहिँ पोखरा, सिधा गयो भने चाहिँ उता दुई पिप्ले दमौली जाने बाटो। हामी चाहिँ दमौली जाने बाटो जाँदैछौँ आज। अन्त हामी दमौली दुई पिप्ले नि पुग्दैन होला सायद। हामी दुई पिप्ले नपुग्दै हामी यता दाहिने लाएर पोल्याङको बाटो हुँदै जान्छ हामी चाहिँ। पोल्याङ जाने पुल आइपुग्न लाग्छ है हामी चाहिँ। फोन पनि कसको आउँछ यार। यही हो नि त पोल्याङ जाने पुल, यही हो नि है। कताबाट झर्ने बाटो छ नि त, फेरि उता अलिक उताबाट के हो, यहीँबाट नि त तल है पोल्याङ जाने बाटो। कता रे पोल्याङ गएपछि कता रे फैचो भन्ने ठाउँ हो नि त, माउ डाँडा। ल यो चाहिँ पोल्याङ जाने बाटोको पुल यो चाहिँ महादी नदी। कति लामो छ यो पुल पनि है। यो चाहिँ महादी नदी, रूपा गाउँपालिका होइन त। हार्दिक स्वागत गर्दछौँ। के यताबाट तल झऱ्यो हो? होइन यो बाटो पिच त पिचै छ भन्दै थियो, यही हो र? कोसँग सोध्ने होला है, उता गएर सोधौँ है। मान्छे छैन कि हो त खै, मान्छे छैन त यार। कता भेट्छ होला मान्छे? कस्तो राम्रो घर बनाएको यहाँ। यता के फैचो जाने बाटो कुन हो रे? फैचो यो तलबाट कुन चाहिँ बाटो राम्रो छ? यताबाट माथिबाट झर्ने बाटो छ।
यो बाटो गयो हुन्छ, तलबाट हुन्छ। कुन बाटो सर्टकट होला? सर्टकट यो बाटो, यो बाटो जाने कि यता त मान्छे तर्ने पुल रे, यताबाट जाने कि यताबाट जाने?
मान्छे तर्नेबाट गएन नि त।
यतै मान्छे तर्ने बाटो। ऊ त्यो पुल होला सायद होइन, जाने त त्यही बाटो। नानी यता कि यता पारी त्यो पुल तर्ने बाटो कुन बाटो हो? कहाँबाट छ?
ऊ त्यहाँबाट हिँड्दै जानु, त्यहाँ पुल आउँछ।
होइन बाइकमै बाइक जान्न?
जान्छ।
कुन बाटो जान्छ?
ऊ यताबाट ऊ त्यो छ नि, त्यहाँबाट यता जानु न।
ल है जाँदो रहेछ, जान्छै जानु पऱ्यो यार। आउँदा ओहो हो जान सक्छ बुढी? ओहो यार कति लामो हो, हँ जान सक्छ त?
सक्छ होला नि त।
नडर है। गयो है त आज त पुल गयो है त गयो। ओहो ओहो आमामा यार, ओहो पुल हल्लिन्छ क्या हो? डेन्जर लामो रहेछ नि त यो पुल त। म त साइड कतै हेर्न पाइनँ मैले त, अगाडि मात्रै हेर्नु पऱ्यो मैले होइन। आमामा यार
तल त नखस्किएला नि।
तल कहाँ खस्छ यस्तो जालीबाट त। ओ ओइ ए लामो रहेछ त यो त पुल त। आमामामामामामामामा बिस्तारै जानुपर्छ बिस्तारै। ओहो हेर त आधा भयो,
भयो होला नि।
पछाडि फर्केर नहेर है। आमामामा ए बा पुल हल्लियो है, बाइक पनि घट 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 भयो है। आयो आउनु त। आमामा यार पुल हल्लिएको हेर त, बाइक पनि हल्ला यार। केही गरेर खुट्टा टेक्नु पऱ्यो नि त, बाइक मैले खुट्टा भेट्दैन जालीमा दुईजना हेर्नु त। आयो आयो यति भएपछि त आयो नि अब त, आयो है आयो। यति एकदम सजिलो रहेछ नि त यो ठाउँ त। आमामा ल ल आयो आयो सिद्धियो। ल कताबाट जाने पऱ्यो? यताबाट रहेछ बाटो है। ल तलबाट घुमाएर रहेछ, यो बाटो सिधा रहेछ नि त। ल आयो है त, डर लाग्यो आयो। त्यो चाहिँ फैँचो जाने बाटो, विजय चोक रहेछ यो। 32 किलोमिटर। यो बहिनीसँग सोधौँ है। बहिनी के अरे यो फैँचो मौ डाँडा भने चाहिँ कता हो? यो पिच पिचै हो? हुन्छ ल तर्यो आज चाहिँ पुलको बाटो नि। ए फैँचोक भनेको यो रहेछ क्या है, फैँचोक फैँचोक यो। अब तर अब हामी जाने मौ डाँडा। अब पिच सिद्धिसी रहेको के अरे कहाँ कहाँ अब थाहा छैन आफूलाई। कस्तो डाँडा डाँडा पनि पिच भयो त है। हाम्रो बजारबाट त्यति नजिक छ यार गाउँ, बाटो नि कच्ची नि खै, बर्खामा त हिँड्नै नसक्ने हुन्छ।
डाँडामा त बार लगाइदिनु पर्थ्यो नि यार, कस्तो भिड रहेछ यहाँबाट तल त। पानी चाहिँ आज कतै पर्ने कतै नपर्ने भइरहेछ कि है। कोलथुम्की दाइ, यता के माउ डाँडा जाने बाटो चाहिँ कुन यही हो? माउ डाँडा,
यो त थप्रेक जाने बाटो हो हजुर।
माउ डाँडा जाने कता हो?
माउडाँडा त अर्को रोड होला उतापट्टि। यो फैचोक भयो यो।
अँ
अब यहाँ माथि गएपछि काफल सहरा, चिती सहरा अनि ठाँटी भन्ज्याङ जान्छ यता त।
यतै भनेर चाहिँ भन्दै थियो त माउ डाँडा, फेरि यो पिच सिद्धिसी माउ डाँडा आयो भनेर भन्दै थियो त। ठाडो चाहिँ लाग्यो भने थप्रेक, अनि ठाडो नलाग्नु उता जानु भनेर भन्दै थियो।
हजुर, फेरि यताडि होला त्यसो भने यताडि
ल
यताडि जानु।
हुन्छ।
खप्रे के जान्छ अरे यताबाट?
अँ थप्रेक के त्यो टिग्राम गुरुङ नन्दपुनहरूको गाउँ जाने बाटो के?
यताबाट पनि छ अरे।
अँ यताबाट नि छ। के हो त नि त्यो जोरली मियाको छोरी हो कि को हो न? थप्रेकमा छ भने होइन?
बुहारीको माइत।
अँ बुहारीको माइत। पानी पऱ्यो नि त। ल अब चाहिँ कच्ची माथि गयो भने चाहिँ थप्रेक हो भने नि त यो। आरू फर्कै रहेछ यो पनि होइन। पोखरा देउराली चाहिँ कता? आज मौसम खुल्ला भएन कि देउराली कता रहेछ कुन त?
यता त अझै सुन्तलाको रुखहरू कति राम्रो हेर्नु न।
अँ त नि होइन, फुल खिलिसक्यो यहाँ त है।
हेर्नु न यस्तो भिडमा नि है।
अँ त नि कस्तो दामी भएको सुन्तला, कोही कोही त बुढो भइसक्यो रहेछ। कस्तो भाइको त के सोधौँ भनेको त झन्। बहिनी नानी, यता माउ डाँडा जाने बाटो यही हो? माउ डाँडा जाने बाटो कति टाढो पर्छ माउ डाँडा अब बाइकमा? ल हस् हस्।
उतातिर त अझै खस्ने ठाउँमा रहेछ त।
अँ
उतातिर खोलेको
यस्तो बाटो पनि कस्तो पिच भएको त यार।
उतातिर त अहिले
अब यो तलको कच्ची रोड होला हामी जाने पक्कै।
यो चाहिँ गर्मी ठाउँ रहेछ है।
असुरो त हाम्रो गाउँतिर नै हुन्छ नि हुन त, रोप्यो भने त।
हिजो फुलिरहेको भन्ने कुरा यस्तो रुखो ठाउँमा नि कति सुन्तलाहरू हुँदो रहेछ। यस्तो रुखो ठाउँ है।
अब चाहिँ पुरै कच्ची रहेछ कि त गाडी न यहाँसम्म गाडी नहिँदो रहेछ कि, यतासम्म मात्रै रहेछ कि त आउने गाडी। यस्तो सानो छ बाटो है।
त्यो घुम्ती कस्तो छ अब?
हाम्रो गाउँठाउँमा जानुभन्दा त अलि अप्ठ्यारै छ कि ठाउँ बाटो चाहिँ।
फेरि माइक्रो कसरी आयो त यहाँ? माइक्रो
त्यही त नि, अलि सानो खतरा त खतरा हो कि, अलि उकालो रहेछ उकालो। माइक्रो त कहाँ आउँछ यस्तोमा है, माइक्रो त आउँदैन यस्तो बाटोमा, कहाँ माइक्रो आउँछ। त्यो गाउँको बेसी होला कि यो है। ओहो यहाँ त हिलो रहेछ नि यहाँ।
हिजो यस्तो
हो त नि, पानी पऱ्यो भने चाहिँ आउँदैन यो बाटो के गाडीहरू, यस्तो रातो माटो रहेछ। अनि ऊ त्यो माथिको गाउँ होला है। हाम्रो गाउँको जस्तो खासै चलपल नहुँदो रहेछ कि यताको बाटो। कहिले काहीँ यसो आफूले रिजर्भ गरेर आएन बाटो होला कि यिनीहरू चाहिँ। बाटो त हालत यस्तो त छ नि कहाँ, ढुङ्गामा चिप्लिन्छ कि फेरि यार है, बाटो यस्तो डेन्जर छ। कसरी आयो स्कुटी यस्तो बाटोमा यार, बाटै खतरा है यहाँको चाहिँ। गाउँ त आइपुग्न त देख्न त देखियो, तर हो कि होइन है। ल मौरी घाँटी देखियो त होइन, भर्खर भर्खर खन्दै रहेछ क्या त बाटो। हो यहाँ भर्खर नयाँ ट्र्याक रहेछ क्या सिधै यो।
हेर्नु जङ्गल त कत्रो ठुलो छ नि त, है, तर अलिकति टाढा रहेछ जङ्गल चाहिँ। गाडी आउँथेन सिधा त्यो अस्तिको गाडी के, अस्ति राति माथि आयो भए त आउँथेन यो ठाउँ। है त
कताले आएपछि
डोजरले बाटो खन्दो रहेछ यार, बाटो दिन्छ दिँदैन अब। ए यहीँ रहेछ क्या मौरी झारे घार त उतै देखेँ त मैले। खै एकछिन झर त सोधौँ त्यो भाइलाई। माउ डाँडा गाउँ भनेपछि यही भनेपछि त फेरि फोन गर्नु पऱ्यो केटाले, फेरि फोनै उठाइदिएन। त्यो घार हो नि त हो, हाम्रै घरबाट ल्याएको घार त्यो भवनभित्र चाहिँ। एकछिन पखान फोन गरौँ पहिला। ट्र्याक त होइन यो, होइन यो नयाँ ट्र्याक यो।
मान्छे हिँड्ने गल्ली जस्तो
अँ अहिले भर्खर खने रहेछ कि। खै हाम्रो त मौरी त एउटा पाखै पो छ त है।
रहेछ।
ए
बाउन्ड्री भएको रहेछ, बाउन्ड्री भएको रहेछ।
उसले बाँड्दै नि के हो त यो? तल आँगनको डिलतिर रहेछ क्या मौरी है। यो ग्राउन्ड भने होइन के के हो?
घर नि क्यारे।
हजुर म लमजुङबाट म यहीँसम्म आएको कि एकजना भाइलाई भेट्न आएको हो त्यो। ए अँ यो बाटो गयो भने हामी कता पुग्छ? देउराली? ए खै झर त एकछिन। यहाँ तल मौरी पाल्ने भाइ छ नि, अँ त्यो भाइ यहीँ आउँछु भन्दै थियो कि मलाई भेट्न।
फेरि उता जानु भइसक्यो त्यसै पर।
अँ नम्बर चाहिँ छ, आउँछु भनेको थियो यहाँ। हामी चाहिँ यता रूपा गाउँपालिका माउडाँडाबाट यता दुई पिप्ले भन्ने ठाउँमा आइपुगेँ। दुई पिप्ले दुई पिल्पेबाट हामी यता दमौली अलिकति काम थियो, दमौली बजार पुगेर हामी काम छ, काम सकेपछि हामी लमजुङतिर फर्किन्छौँ। खोलाको एरिया कत्रो छ कि यसको त है, धेरै ठुलो के खोला एरिया के एरिया, माथि माथि नदी हिँड्दा यो खोला होइन कि नदी हो यो चाहिँ। दमौली जाने बाटो भोलेटार दुई पिप्ले। हामी आउँदाखेरि बिहान भोलेटारको बाटो आयो। यता चाहिँ पानी नपरेको रहेछ कि है। दमौलीबाट डुम्रेको बाटो पनि कस्तो बनाएर रहेछ, म अहिले त्यो पनि देखाउँछु। तर राम्रो भएछ त्यहाँको बाटो अहिले, 4 लेनको बाटो हो, एकदम राम्रो छ अहिले त्यहाँको बाटो चाहिँ। अरूको भिडियो हेरे अनुसार चाहिँ एकदम राम्रो छ त्यो बाटो। यो चाहिँ सिङ्गल रोड भोलेटार दमौली। दमौली अझै 12 किलोमिटर रहेछ त्यहाँबाट। अब चाहिँ हामी दमौली निस्किने लाग्छौँ। दमौली बजारको स्थिति कस्तो छ, बाटो बनाएपछिको हालत के छ दमौली बजारको स्थिति हेरौँ एकचोटि। यो डाँडा कटेपछि, अब यो डाँडा कटेपछि त दमौली बजार आइहाल्यो नि। उता एक राउन्ड एउटा टर्निङ हान्यो यसरी, यो डाँडा कटेपछि त दमौली हो कि त्यो। ओए कता हो बाटो, कताबाट छ बाटो? यतापट्टिबाट पो रहेछ त यार। अहिले त यहाँ बाटो बनाउला रहेछ क्या उता है।
ए दमौली बजार देखिएन नि अब त। बाटो उताबाट रहेछ कि खोइ त, त्यहाँ त बाइकहरू त हिँडेर बाइक छिर्ने बाटो त रहेछ क्या हो कि है। ल हाइवे रोड यही हो नि त, कहाँबाट बरु यो यताबाट जान दिन्छ दिन्न?
यता त लाने हाइवे रहेछ होला।
हँ
ए हाइवे हो।
अँ यो दमौली जाने बाटो नि त यही त हो नि अहिले बनेको। अँ बनाउँदैछ कि यता चाहिँ, उतापट्टि चाहिँ बनाइसक्यो होला। अहिले त यहाँको पुल पनि यो पहिलाको पुरानो पुल नै रहेछ, दुईवटा पुल तयार हुन लागेको छ यहाँ त है।
है।
अँ यो माथि भित्ता पनि रोड बनाउन लगाएको रहेछ क्या है। रोयल इनफिल्डको सोरुम यहाँ होइन त, पहिलाको सोरुम त यो शिव थापा भाइको सोरुम। धुलो उडेको यार। बजार एरिया चाहिँ बन्द रहेछ, कहिले सिद्धिने त यो बजार एरिया बनाएर है।
सबै खाली छ है।
अगाडि जाऊँ भन्ने चिप्लिन्छ यार, हिलो पानी हालेर हिलो बनाएर रहेछ। अरे घर जाँदाखेरि त र्याङ्गोर ओढेर जानु पर्ला स्थिति छ है, पानी पर्छ कि आज त। कत्रो नि यो बाटो त है। लुगा पाउने ठाउँ यो एरिया होइन, कुन एरियामा पाउने?
एकचोटि एक राउन्ड मारेर आऊँ है।
भित्र बजारहरू
दमौलीको बजार हो नि त यो, भित्रभित्र ठुलो छ कि बजार है।
पहिला खाजा खाऊँ अनि भेटेर।
उता रहेछ खाजा खाने ठाउँ। के हो नि त, के के हो?
यहाँ